स्वागत गरेँ। कल्पना राई 770 मेरो युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत अनि मेरो नन्यानो माया पनि यो चिसो चिसो मौसममा स्वीकार्नु होला। अनि म चाहिँ बजारतिर गएर, चोकतिर गएर अहिले आइपुगेँ। अनि यहाँ रोसिका बहिनीले के गरिरहेछ? खाजा पाएको?
पाक्दैछ।
यसको खाजा त भरे राति होला 12 बजी। कहिले हो? यहाँ यसले यहाँ टिमुर पनि छ है, टिमुर धोएर सुकाएको छ। अचार बनाउने मेरो भागमा अनि खाजाको लागि। यो चाहिँ मैले नानीलाई हिजो भाटभटेनीबाट ल्याइदिएको तातो पानी दिने थर्मस। अनि यी मोमो बनाउनुलाई यहीँ किमा, यो चाहिँ यो बफमा है, बफ मोमो। कति बेला पाक्छ यसको मोमो। भोक लागेर म चाहिँ बजारै नपसिकन आएको, चोकतिर गएर पाएको होला भन्छु त बास्नै आएन। मोमो मसला है।
लगाएको।
अलिकति उमारिस् कि सबै?
ऊ पारेको अलिकति।
धनियाँहरू टिपेको छैनस् नि, होइन?
उकालो आउनु टिपेर लगाएको।
यति ल्याउनुपर्छ, धनियाँ टन्न छ। तेल हालेर भरेको खाना होइन, त्यही मोमो। मिठो बनाइस् किमा?
अस्तिको भन्दा मिठो छ।
अस्तिको भन्दा मिठो छ? ए वाउ, अचार म फेरि अस्तिको भन्दा मिठो बनाउँछु। बदाम पो फेरि छैन, तिल भुटेको छैनस् होला होइन? म गर्छु त ऊ पका तेलहरू। नानी चाहिँ मस्त सुतिरहेको छ यहाँनिर मेरो छोरी। अनि म चाहिँ चोकतिर गएर अनि मेरो छोरीको लागि मैले आज के के सपिङ गरेँ भन्दा त यो स्पिकर, पहिलेकै स्पिकर थियो, टिङ्कल मामाले किनिदिएको, अनि त्यो बिगारो मेरो छोरीले। अनि यो चाहिँ ग्रिनको चाहिँ एकदमै हेभी छ यो। त्यहाँ मैले ल्याइ मागेको थिएँ अनि ल्याइदिएछ त्यहाँ दोकानमा। यो चाहिँ तपाईँको बच्चाले चाहिँ जति हान्दा पनि नफुट्ने भनेर एकदम वेटी छ, दाम पनि त्यस्तै पर वेट यो। अनि साइकल पनि ल्याइदिएको मैले फुच्चीलाई। अनि यो स्पिकर र साइकल चाहिँ फ्रम उसको माइजू, कान्छी माइजूले चाहिँ, माइजूले जापानबाट चाहिँ मेरो छोरीको लागि पठाइदिएको खर्चले अनि लिइदिएको, भान्जीलाई साइकल किनिदिनु हेरिदिनु भनेर अस्तिदेखि भनिरहेको थियो। अनि मेरो छोरीलाई साइकल पनि किनेर ल्याइदिइसकेको। मलाई अर्को कलर कस्तो मन पऱ्यो क्या, मलाई यो कलरै मन पर्दैन क्या, यो खालको पिङ्क येल्लोमा थियो, तर अनि येल्लोमा फेरि यस्तो पछाडि बस्ने सिट चाहिँ मलाई डिजाइन लाग्यो क्या, यो ठुलो मान्छेको जस्तो यस्तो थिएन नि त अर्कोमा। अनि यो मैले ल्याइदिएँ, स्कुटरमा बाँधेर ल्याइदिएँ मेरो छोरीको लागि। गाडी भनेपछि यति मरिहत्ते गर्छ कि मेरो छोरी, के भन्नु र, कसैको बाइक, स्कुटर, सिटी सफारी, गाडी देख्नै नहुने भनेको झर्नै मान्दैन, एक घन्टा भए पनि उभिन्छ। अनि म चाहिँ सब्जी बारीतिर जान्छु होइन, धनियाँ फल्नु। मुला पनि हेर्नु है गाइजहरू, कत्रो कत्रो मुला फलेको छ। खाने मान्छे दुईजना, त्यही पनि खानै नसक्ने, त्यही पनि मेरो बहिनीले मुलै उखाल्नु बिर्सिन्छ क्या, यस्तो मुला भन्छ होइन। के आयो? ए कुन जाने साँच्ची कहाँ छ त? कसैले मैले चलाएको छैन त, मैले साग टिप्नु पनि लगेको छैन। मुनि नै खोज न, कता राखिरहेको छस्। यहाँ हेर त, यो कस्तो गह्रौँ छ, महँगो पऱ्यो नि त।
यो चाहिँ के हो?
स्पिकर हो।
राम्रो।
नानीले पछार्दा पनि नबिग्रिने भनिरहेछ, महँगो पऱ्यो। गरौँ न गरौँ।
कति अरे? आम्मा।
कति गह्रौँ छ है?
झरन त खुट्टा पेटक्क।
पेटक्क बनाउँछ। अर्को फुटाहाल टिङ्कल मामाले किन्नु। अनि यसको लागि चाहिँ साइकल र यो स्पिकर चाहिँ विशेष गरी मेरो भुन्टीको माइजू, कान्छी माइजू जापानमा छ, उसलाई धेरै धेरै धन्यवाद। अब मेरो भान्जीको लागि, तिम्रो भान्जीको लागि, मेरो छोरीको लागि तिमीले चाहिँ पैसा पठाइदिएको थियौ। अनि आज पठाइदिएको थियो, हिजो हालिदिएको थियो। म आज अनि साइकल हेरिदिनु दिदी भनेको थियो। अनि मैले भाटभटेनीतिर पनि हेरेँ, अनि भाटभटेनीतिर चाहिँ अनि मन परेन, अनि तल चोक गएर लिएर आएको। साथी हो, आज चाहिँ हामी मोमो खाने प्लानमा छौँ। भोक पनि लागिरहेको छ, खाजा पनि नखाइछौँ। अनि मेरो तरकारी सब्जी बारीहरू हेर्नुहोस् है, मुला त यति ठुल्ठुलो छ कि यहाँ हेर्नु न, आमामा कत्रो कत्रो मुला छ क्या मुला। लसुन हेर्नु, लसुन। मेहनत नगरे के हुँदैन क्या, के हुँदैन, किनेर खानु पर्दैन क्या। हेर्नुहोस्, यो छेपी भन्ने तपाईँहरूलाई थाहा छ कि छैन? यो चाहिँ गाउँबाट मैले टिङ्कलको बिहा खान जाँदा दसैँमा गाउँबाट लिएर रोपेको छेपी है। यो चाहिँ यस्तो हुन्छ, भित्र यस्तो प्वाल हुन्छ, एकदमै मिठो बास्ना आउँछ। यो चाहिँ दालमा एकदम ओभर दामी हुन्छ, अनि सुँगुरको मासुमा मिठो हुन्छ, दामी हुन्छ। धनियाँ त कति टन्न छ। नजिकको साथीहरू हुनुहुन्छ भने सम्पर्क गर्नु सक्नुहुन्छ। यता इटहरी वरिपरिको साथीहरूलाई म धनियाँ दिनेछु। मुला पनि छ। अनि मेरो प्याज बारी हो। मुला त कति हो कति। आलु हेर्नुहोस् न गाइजहरू साथीहरू, आज भुसेको दबाई हान्नुला भन्दै थिएँ, अब रात पऱ्यो, दिनभरि भ्याइनँ होइन, यता कुद्नु उता कुद्नु, घरि के गर्नु घरि के गर्नु, भ्याउँदै भ्याइनँ। अहिले आएको म चाहिँ सो। अनि मैले चाहिँ बहिनीलाई सघाउनु पर्ने हुन्छ। अचार चाहिँ म बनाउँछु भने चाहिँ अचार चाहिँ त्यसले बनाउनु आउँदैन। यहाँ हेर्नुहोस् न, यो मुलै मुला छ यता। यो चाहिँ सोपहरू धेरै लगाइछु क्या मैले, सोप र धनियाँ। अनि यहाँको चाहिँ उखाल्दै खानुपर्ने हुन्छ। अनि अचारको लागि म सोप टिप्नेछु। यहाँ मेरो मसिनो बिरुवा हुँदैछ सागहरू। मुला त कति हो कति, यसपालि बिउ राम्रो परेछ। लोकल धनियाँ हेर्नुहोस् न साथीहरू। अब यो लोकल धनियाँ खाने कि उयो पल्लो धनियाँ खाने कि सब हुर्केर गइसक्यो। साग हेर्नु तलतिर पनि छ। सोपहरू हेर्नुहोस्, म सोप कहिले पनि किन्दिनँ। सोपको चाहिँ म दाना बनाएर राख्छु, पकाएर अनि दाना बनाएर म कहिले पनि किन्दिनँ। अहिलेसम्म खाइरहेको छु मैले सोपको दाना। यो पनि यो ऊ हो बकुला, मलाई असाध्यै मिठो लाग्ने बकुला बोडी। यो चाहिँ मैले 40 रुपियाँको बिउ हेर्नु न लिएर रोपेको होइन, यस्तो भइरहेको छ। यो ठुलो खालको हो भनिरहेको छ, अब ठुलो फल्छ कि सानो फल्छ थाहा हुँदैन। सानो चाहिँ म यत्रो यत्रो हुन्छ नि त। अनि मेरो यहाँ पनि छ प्याजबारी। ए मलाई एकजनालाई भक्कु तालले दुःख गरे के हुँदैन साथी हो, दुःख गर्नुपर्छ, खानु पाइन्छ मिठो मिठो अर्ग्यानिक मलहरू। म युरिया सुरियाहरू केही लगाउँदिनँ। आलुमा चाहिँ पहिला रोप्ने बेलामा डिएपीहरू के केहरू लगाएको, आलु पनि टन्न छ है। दबाईहरू बेला बेलामा छिट्नुपर्छ, रेखदेख गर्नुपर्छ, मुसा लाग्छ कि भनेर फेरि मुसा पनि हेर्नुपर्छ। यहाँ चाहिँ धन सोप उम्रिँदैछ भर्खर। हेर्नुहोस् साथीहरू मेरो तरकारी बारी। अनि यतापट्टि यो रोडदेखि तल्लो साइडमा चाहिँ मेरो मुसुरी दालबारी छ। यसपालि मैले यो तोरी पनि फलेको भए राम्रो फल्ने रहेछ क्या। हेर्नुहोस् न, दाल पनि म त्यति धेरै किन्दिनँ। ओहो, आज दाल किन्नु ल भन्दै थिएँ, दाना दाल बिर्सेछु। ए दाल छ यहाँ चाहिँ राम्रो छ। पर अर्को जग्गामा चाहिँ, मेरो अर्को जग्गामा चाहिँ छैन के, पर पिपलको रुखमा चाहिँ छैन, मेरो दालै छैन, तोरी पनि छैन। मेरो खर्च मात्रै भयो ट्र्याक्टर जोताउनु, मल नहालेर होला सायद। तर मैले यहाँ पनि मल चाहिँ नहालेको, यहाँ चाहिँ मलिलो जग्गा भएर। अनि सागहरू चाहिँ यता पनि छ है, एकदम नरम नरम छ सागहरू, कस्तो मिठो छ क्या, तितै छैन। अनि यहाँ पनि सोपहरू छ है, सोप देख्न सक्नुहुन्छ। म त यसरी खाने हो के साथी हो। फुर्सदमा बस्दिनँ कहिले पनि, म फुर्सद बस्दिनँ। घर बस्यो भने पनि घरहरू सरसफाइ यता त्यता, म दिउँसो कहिले सुत्दिनँ पनि, फुर्सदमा पनि बस्दिनँ। अनि फुर्सदमा बस्नु पनि हुन्न, काम गर्नुपर्छ, काम गरेको राम्रो, आफ्नो ज्यानलाई पनि हेल्थ हुने, हेल्दी। अनि म चाहिँ इँटाको बस्ने ठाउँ बनाउँदैछु क्या, यहाँनिर बसेर एकछिन। भोक पनि लागिरहेछ। कति बेला मोमो त अब भरे बेलुका मात्रै हुन्छ जस्तो छ। अब यो धनियाँहरू टिप्नु पर्ने हुन्छ। अनि गफ गरेर अनि सुतेर बसेर अर्काको कुरा काटेर के गर्नु साथी हो? कुरा काटेर अघाइँदैन, सुतेर पनि अघाइँदैन। एक त स्वास्थ्यलाई पनि हानि भयो। म त्यति धेरै डुल्दिनँ पनि, डुलो भने पनि पैसा सकिने मेलो मात्रै हो। भर्सक म बचत गर्ने कोसिस गर्छु म चाहिँ, अनि बचत गर्छु। यसपालि चाहिँ मेरो ट्याक्राङ ठुक्रुङ के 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 केमा धेरै खर्च भइसकिरहेको छ। के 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 त्यस्तै हो। अनि नाकमा धुलो हुँदैन। यो मैले लसुनमा नि खरानीको धुलो हालेको थिएँ कि, अनि यहाँ पराल थियो नि त, यो पराल बालेर अनि खरानीको धुलो हालेको थिएँ। यस्तो यस्तो गर्दा छोएको यहाँ नाकमा परेको थियो, अनि त्यही भएर अलिकति धुलो हुनै हुँदैन कि मेरो नाकमा चाहिँ। फेरि धुलो त सन्नै सन्दैन। अहिले चाहिँ मास्क चाहिँ अब मैले त्यति धेरै लगाएको छुइनँ, लाउनु छोड्दैछु। मास्क लाउनु पनि धेरै राम्रो होइन भनेर मैले सुनेको छु होइन, फोक्सोमा पछि असर पर्छ मास्कले भनेर भन्छन्। अनि त्यही भएर अब औषधि केमिकलहरू लगाएको हुनु होला त्यो मास्कमा पनि, त्यही भएर त्यस्तो भन्ने होला। त्यस्तै हो साथी हो। अनि आज चाहिँ मोमो बनाएर खाने हो। अनि अब टक्कसँगले अचार बनाउँछु होइन, तिल भुट्छु अनि चट्टसँगले। अनि त्यसपछि छुट्टै खुर्सानी र उयोको अचार, कागती पनि ल्याइरहेछु मैले आज। खुर्सानी र टिमुरको अचार ट्याक्क पारेर पारेर खाने साथी हो। धनियाँ छ यहाँ। अब धनियाँ टिपेर म चाहिँ लाग्नुपर्ने हुन्छ होइन, रात परिसक्यो अनि भोक पनि लागिरहेको छ। अनि यस्तै छ हजुर, यस्तै छ। हाइब्रिड धनियाँ यो चाहिँ, पल्लो चाहिँ लोकल हो कि। अब कुन खाने कुन खाने हुन्छ कि। यो पनि छिपिसक्यो, अर्को पनि छिपिसक्यो। यस्तो पारेर म त उखाल्दै खान्छु कि। अनि अहिले त धनियाँ धनियाँ छ क्या। अनि बुहारीले हिजो देखाइदिएको कान्छी बुहारीलाई जापानमा, दिदी पसलमा लगेर दिनु नि बेच्नु नि भन्दै थियो। अनि खोइ अब सबै अहिले धनियाँको सिजन छ, धनियाँ धनियाँ हुन्छ, अब सबैको घरमा धनियाँ छ भने लाँदा त हुन्थ्यो। अनि त्यही पनि आ होस् है भने क्या, 10-20 रुपियाँले खोइ के हुन्छ होला र जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ बानी नभएर होला क्या त्यसरी। मान्छे चाहिँ कति मिहिनेत गरेर कस्तो गर्छ होइन, गर्नेले चाहिँ आम्दानी नभइकन घरहरू ठडाएर बसिरहेको हुन्छ। हाम्रो चाहिँ भएको जति सबै सकिन्छ। बास्ना स्मेल एकदम मिठो छ। म त सब धनियाँ कति खान्छु। कुखुराको मासु चाहिँ अहिले जाडो सिजनमा म खाँदिनँ, गर्मीमा पनि खाँदिनँ, ठिक्क मौसममा मात्रै खाने हो। मुलाको पात खाएर मेरो कुखुराले मेरो फुन तुरेको एउटा कुकुरले गेटभित्र छिरेर खाइदिइहाल्यो। अस्ति नै आज पनि झन्डै उडाइदिइहालेको। प्लास्टिक फोहोरै फोहोर बनाउँछ तिमीहरूले त, सुल्ली सुल्ली एक ठाउँमा होक्नु नि। दाना ल्याइदिएर आएको यिनीहरूलाई, खालि दाना खाने बानी भएर सब छरेर भुइँभरि खानुभन्दा धेर छर्छ। मुला पनि टन्न छ, सिन्के लगाएको अलिकति, अब कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त साथी भिडियो। साथीहरू म चाहिँ अब यो चेक गर्दैछु है त, मोबाइल पनि कहाँ स्वात्त सर्छ। म चाहिँ अब यो चेक गर्दैछु है त कस्तो बज्छ भन्ने कुरो। म ब्लुटुथ कनेक्ट गर्दैछु होइन।
नानीको लागि लिइदिएको हो। यो साउन्ड
उयो बनाउनु मिल्छ भित्र अलिकति अलिकति हुन्छ। पलसका के होइन, केची राख्नु न पलसका।
हँ?
पलसका।
यो।
केची राख्नु त। छोडिदिनु त।
यत्रै रहेछ। हँ?
यत्रै रहेछ।
सानो हो यो साउन्ड।
ना डोलिन्छ यो त।
साउन्ड। हँ?
ना डोलिन्छ, हेर्नु न।
यसले मोमो।
हेलो एभ्रिवान, नमस्ते। यो पिठो के खालको ल्याउनु भयो क्या तपाईँ?
कस्तो के खालको, झन् भाटभटेनीदेखि लिएको। ठुलै छ होइन?
एउटा कानको किन्दा त ढुङ्गै
ठिकै रहेछ।
ठिकै हो।
मेड इन चाइना, आज छ भोलि छैन। अफ र अन गर्दा त डुम डुस डुस गर्ने रहेछ त। अर्को त 1500 भन्थ्यो, यत्रो क्या, यत्रो यत्रो, तर खतरा बस्थ्यो त्यो त। के गर्नु, ठुलो न ठुलो। ठिक छ, चेक गरेको। यसको मोमो कहिले बनाउँछ नि, प्यात पिरामा बसेर फलाट।
कस्तो सानो हो र।
यो त के अरे, रोटी खाने मैदा होला भन्छ यसले। के खालको मैदा भन्छ।
सुक्खा रोटी खाने। कसलाई आउँथ्यो?
कुसुमले गर्दैछ। Hello hello.
होइन, के भयो?
सुनेनौ?
कहाँ हुन्छ टोइलेटमा?
के को टोइलेटमा हुन्छ हौ? सुन्नेन, सुन्नेन?
सुनिरह।
हँ?
सुन्नु।
ए, हेलो हेलो हेलो, सेवा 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 सम्पूर्णमा welcome welcome.
म त यहाँ दुधमा बासी भात तताइ खाएर भोकको मोमो
आज चाहिँ हामी मोमो पार्टी गर्दैछौँ है।
यति
Momo party,
हजुर।
momo party, momo momo.
ए, ऐनामा देखाउनु भएको कि के देखाउनु भएको? भाउजू त खाना खानु हुँदै अरे।
होइन भाइ, अलिकति बासी भात थियो अनि यसो दुध चम्चा बजाएको नि।
ल नवीन भाइ आएछ कोरियाबाट, कान्छी बुहारी जिएफएनबाट।
ए,
अहिले त आइपुगेको।
हामी चाहिँ नेपालबाट।
कामको भाउजू।
हामी चाहिँ नेपालबाट, यता चाहिँ नेपालबाट,
ए,
तुरन्त लिएर आइयो।
नेपालको इटहरी भन्ने सिटीबाट।
न्यु इयर कहिले भाउजू?
जापानको।
हजुर, यो उनी चल्छ।
हजुर, अस्ति।
ए,
हजुर।
यहीँ जस्तो हो कि भनेर।
स्पिकर हेर त।
के भन्छ अनि भाइ, सुन्नुभएको?
अँ, गरौँ न गरौँ छ, त्यही तिमीले पठाइदिएको पैसा। कति वेट छ क्या, गरौँ न गरौँ।
1500।
आमा,
काठमाडौँबाट हाम्रो भेनाले 300मा।
अनि साइकल किनिदिएको बुनुलाई अहिले त आएको म।
एकछिन दिनुभयो।
हालिदिनु।
अँ।
खोइ हेरौँ।
ए,
कुसुमले पैसा हालिदिएको थियो साइकलहरू भान्जीलाई के के किनिदिने भनेर। थर्मस किनिदिएँ, भाटभटेनीको।
भाइ बहिनी दिदीहरू सन्चै हुनुहुन्छ? दिकु दिदीहरू?
हजुर भाउजू।
म त युट्युब।
ए।
ठिकै। हाम्रो त 9 दिन होला। ए राम्रो, पुरै हप्ता।
9 दिन अरे टिङ्कलले हिजो भन्दै थियो।
सिङ्गलले त खसी 9 दिन छ।
ल मेरो भाइहरू, एकजना काठमाडौँ, एकजना कोरिया, एकजना जापान, एकजना इटरी।
बोनस बोनस दियो होला नि त।
हाम्रो फ्यामिली ग्रुपहरू, हाम्रो फ्यामिलीहरू यहाँ यसरी बोल्दैछौँ।
कति दियो?
मेरो भुन्टी चाहिँ सुतिरहेछ,
नेपाल गएर आएको, नेपाल गएर आयो दिँदैन हो हामीलाई त कति 4 लाख कति दिएको थियो हामीलाई पाउनु पर्ने।
गफ चलिरहेको छ।
भएको त।
लु अब हाम्रो चाहिँ मोमो रेडी भयो। अनि यो हाम्रो चाहिँ चाख्नु मात्रै हो, यो चाहिँ चाख्नु मात्रै अब कस्तो भयो होइन। मोमो चाहिँ मिठो होला होइन। यो टिमुर र खुर्सानीको अचार, अनि यो चाहिँ धनियाँ, लसुन, अदुवा, तिल पिसेको छु साथीहरू, अनि टमाटर, अनि मेथीमा फुर्र झानेको छु। वाह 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 वाह। मोमोको डल्ला भनेको चाहिँ होइन मुखमै नअट्ने छ।
बजारमा खाने बनाएको त घरमा खाने भएछ।
वाउ, यसले घरमा खाने जस्तो पो भयो भन्दै थियो, मुखमै अट्दैन है। कत्रो कत्रो मोमो छ क्या। चम्चीले चिप्लेर लु खाउँ है त।
कस्तो छ गाइसहरू, मिठो छ भन्ने।
मोमो त
कस्तो रहेछ अस्तिको भन्दा?
अस्तिभन्दा स्पेसल दामी, मुखमै नअट्ने बनायो के।
कस्तो कस्तो छ?
काठमाडौँमा मैले होइन मोमो खाँदाखेरि मसिनो दाना हुन्छ नि त, यस्तो खाएको होइन, यस्तो तातो भयो नि पिनिक्क निकालेर यहाँ एकछिन खाएको।
स्पाइसी स्पाइसी। हजुर।
लु खा, सबै अटा न। वाउ, मुखभरि पिरो दलिँदैछ, फुकेर खानु हुँदैन नि।
तातो सबै जान्छ।
वाउ, आज चाहिँ मोमोको डल्लाले मेरो छोरीलाई चाहिँ भातको टुङ्गै छैन।
दामी रहेछ है अस्तिको भन्दा।
मिठो छ रोसिका।
हजुर, मिठो छ।
यो मोमो खाँदा चाहिँ त कसलाई सम्झिन्छस् भन् त?
कसलाई पनि सम्झिँदिनँ, भुँडीलाई सम्झिँदिनँ।
हो र? कोही छैन त्यस्तो सँगै बसेर मोमो खाएको यादहरू?
छैन त्यस्तो।
त्यो नाक चुचो।
छैन।
मेरो बुनु चाहिँ अहिले यहाँ उठेर सरप्राइज भइरहेछ है, हेरेको हेरेकै छु साइकलमा पुरै के हो के हो भन्ने भइरहेछ क्या। उठ्नु बित्तिकै साइकलमा लगाइदिएकै छक्क लिसाएको उखु छाची। अनि हाम्रो चाहिँ मोमोको डल्ला बन्ने कार्यक्रम भइरहन्छ, सकेकै छैन। यसले डिजाइन डिजाइनको बनाउँदैछ।
फेरि यो मोमो त
आमामा आज त मोमो त अनि अरे अनि उ त पल्लो
अब त्यो त फुलाएर खानुपर्छ त।
फुलाएर फुला अहिले भोलि बिग्रिजान्छ।
अहिले नै फुलाउनु,
उयो गर के अरे उ त्यो तेलमा।
बेलेर फुलाउनु।
बाफ्रे, यो लगाइदिइहाल त। मोमो त आज त कति हो कति
भोलिको त्यो मोमो।
मुनिबाट हौ, ए यहाँ मुनिबाट यो पाक्यो पाकेन खोइ, एकचोटि माथिल्लो स्टेप उचाल त। ए
बा हुन्छ यो कति हो।
त पनि त गर्छस्।
आयो।
पाकेको एकछिन पाकोस् न त है।
अलिक
यही माथिबाट लगाइदिएन है, यो त भोलि खाने त हो नि, आज खाइसकिँदैन होइन?
हजुर।
एकछिन पाकोस्, एकछिन पाकोस्,
यत्तिकै होस्, पाकोस् न।
तेरो पुरी बनायो।
ल।
पछाडिबाट ओ कुर्सी ढलाउनु
नडराउन के
ढल्दैन कि नानी?
ल त। तिमी सानो हराउँछौ नि त।
साह्रो पो हराउँथ्यौ त भने जस्तो है क्या नि। भुइँमा खुट्टाले नि भेट्ने रहेछ। भोलि रोडमा ल नानी। म चाहिँ यता छु, गर्मी गर्मी भएर मैले चाहिँ कपडा चेन्ज गर्नु। म चाहिँ यता छु, म चाहिँ यहाँ यो ड्युटीमा, अनि रसिता चाहिँ त्यहाँ, म चाहिँ यहाँ ड्युटी, आफ्नो आफ्नो ड्युटी। मेरो अचार पाकिसकेको, हामी खाइसक्यौँ। मोमो चाहिँ आजको चाहिँ एकदमै दामी भएको छ है। अचार पनि मिठो भयो, दुइटै मिठो भयो।
नानी पनि आज छक्क होइन,
नानी पनि आज छक्क लिसाको, उकुमारी उको छाची छक्क लिसाको, दङ्गेलमा थोलोको उकुमारी उको छाची छक्क लिसाको।
सरप्राइज। मागो।
आफै ओ आमै नि निन्द्राबाट उठेर त सरप्राइज आइपुगेको अवस्था होइन हो आमिना। ल एकचोटि कुसुम माइजूलाई माया गरिदेऊ त। माइजू माया, thank you भन, thank you भन, मलाई साइकल किनिदिनु भएकोमा thank you भन। गुड गर न, गुड गुड। हाम्रो चाहिँ गाइस यहाँनिर चाहिँ मोमो चाहिँ यहाँ धेर भएको कारणले पुरी पाक्दैछ है। के छ त अनि मोमो चाहिँ धेरै भएछ होइन, अब खाइसकिँदैन, अनि पुरी पाक्दैछ है गाइस। हो राति भयो, रातिको अहिले कति बज्यो भनेपछि अहिले 6:50, अहिलेसम्म पाकिसकेको छैन हाम्रो नास्ता। रसिताजीले चाहिँ बिहानको खाना खाएदेखिको थालेको, यसको मोमो चाहिँ यति बेला पाक्दो रहेछ भन्ने कुरा थाहा भयो होइन।
भर्खर
अब हामी चाहिँ चट्ट भुइँमा म्याट ओछाएर म्याटमा बसेर चट्टसँगले हाप्स दिने हो। नानीलाई खाना खुवाएर खाने हो मोमो।
हजुर।
म त अहिले वाक्क भयो मलाई त अघि खानु सकिँदैन रे, मन मात्रै हो। फेरि भोलिपल्ट अहिले वाक्क हुन्छ, फेरि भोलिको दिनमा त फेरि खाउँ खाउँ लागिहाल्छ। मोमो भन्ने चिज त्यस्तो है साथीहरू। मेरो चाहिँ फेभरेट पर्छ मोमो होइन, चाउमिन थुक्पा बरु बाह्रमै गया, मोमो चाहिँ अन्दर आया। मोमो चाहिँ एकदमै मलाई मनपर्ने स्पेसल मेरो नास्ता भनेको मोमो। नास्ता भने पनि खाना भने पनि आज चाहिँ हामी खाना खाँदैनौँ, मोमो खान्छौँ।